हे भगवान, होइन यसको ढङ्ग छैन कि क्या हो? तेरो माइतीमा के पनि सिकाएको छैन? राम्रो संस्कारमा हुर्केको भए पो आउँथ्यो। होइन भित्रै बसिरहने हो कि क्या हो? गाई भैँसी भोकाएर कराएको कराइ छ।
राम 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 राम, के देख्नु पर्यो यस्तो? होइन, यो त ठुल दिदीको बुहारी बाटुली होइन र?
ए दिदी, बुहारी मास्टरसित लाइछ अरे, हेर लाज हरायो कि।
ए ठुल दिदी, यसलाई यत्तिकै यहाँ देवी चाहिँ सजाएर राख्छौ कि कपाल फुत्ल्याएर गाउँ निकाला गर्छौ? हँ,
नकचरी।
अब यसलाई एकछिन पनि घरमा राखिँदैन।
चुप लाग्नुहोस्। बहिनी समानकी बाटुलीमाथि यस्तो आरोप लाउँदा तपाईँले एकपटक पनि सोच्नु भएन? वास्तविक कुरा नबुझिकन त्यसै बोल्दिनी। बाटुली, भनिदेऊ त वास्तविक के हो?
नानी लिनुहोस्, एक दुई दिनलाई पुग्ला नि है। अब त
ए आजलाई मात्रै पुग्ने भए हुन्थ्यो भाउजू।
होइन होइन, केही भएन, लैजानु।
घरमा भएको सामान गाउँभरि बाँड्न थालिस् होइन? आफूले कमाउनु परेन के रे? उडा।
होइन आमा, जमुनाले तरकारी पकाउन लाग्दाखेरि प्याज सकिए रहेछ, अनि त्यही भएर लिन आउनुभएको। एक दुई दिनलाई पुग्ने मात्र दिएको थिएँ।
अँ, एक दुई दिनलाई किन, वर्ष दिनलाई पुग्ने दिएन। आफ्नो उपत्ति छैन के रे? बाँडे भइहाल्यो नि। एक बोरा धान कुटाउनलाई यत्रो घन्टा लाग्छ। बुवा खेतमा जानुभएछ, तिर्खाउनु भयो होला, पानी लिएर जा।
अब मौसम समाचार। पछिल्लो केही साता यता परिरहेको वर्षाका कारण देशका विभिन्न स्थानमा जनधनको क्षति भएको छ। हिजो बिहानदेखि परेको पानीका कारण हिमाली भेगका 5 जिल्ला प्रभावित बनेका छन् भने पहाड र तराईका जिल्लामा केही क्षति भएको बताइएको छ।
ए बाटुली, के सन्चै छौ?
अँ सन्चै छु।
पहाडी भेगका विभिन्न जिल्लाहरूमा अझै केही दिन वर्षा हुन सक्ने जल तथा मौसम विभागले जनाएको छ। आजलाई समाचार यति नै। फेरि अर्को समाचार लिएर आउनेछौँ। रेडियो सुन्दै गर्नुहोला। नमस्कार।
के छ घरतिर सबै ठिकै होला के? होइन, आज फेरि के भएछ बाटुलीलाई? पक्का घरमा केही भएको हुनुपर्छ। ए भगवान, यो गाउँमा कति दबाउन सकिया भनेका बुहारीलाई नसकिने। कस्तो नबुझेका मान्छेहरू हुन्।
बुवा तिर खानुभयो होला, लाउनु पानी।
ल।
बुवा खाना खान चाँडै आउनु है।
बुहारी, एक कान दुई कान गर्दा गर्दै गाउँभरि हल्ला भइरहेछ। यो कुरा तिमीलाई थाहा छ होला नि। यो कुरा छोरा बाठा पुग्यो भने के हुन्छ? याद गर्नु यस्ता कुरा। अबदेखि यस्ता कुरा देख्न र सुन्न नपरोस्।
होइन बलराम दाई, जाने बेला भएन।
ए टिकाराम, अहिले एकछिनमा जानु पर्ला नि। कहिले घामले काम गर्न दिन्न, कहिले पानीले काम गर्न दिन्न। बल्ल बल्ल मौका मिलेको छ, यो बेला त गर्नु पर्यो नि काम।
होइन, म पनि यसो एकछिन काम गरेर फर्केँ। अब घरि घाम लाग्छ, घरि पानी परिरहेछ, काम गर्न नसकिने भयो।
त्यही त भने, यी हेर न, धानमा पानी कम भएर कहिले पानी नै आएको होइन, कहिले पराई पराई गर्छ भने है, कम भयो पानी।
होइन, एक्लै काम गरिरहनु भएको छ, घरका सबैजना भएर पनि के को एक्लै एक्लै हो? सबै भए भए त छिटै सकिन्थ्यो।
अब भने जस्तो कहाँ हुन्छ र? एकजनाले गाई भैँसीलाई कुँडो गर्नै पर्यो, एकजनाले भित्र पकाउनै पर्यो, कहाँ सबैलाई फुर्सद छ र? बल्ल बल्ल मैले त निकालेर आएको फुर्सद।
यतिन्जेल समाचार सुन्दै हुनुहुन्थ्यो। अब गीत सङ्गीतको पालो। अबको क्रममा आँसु हाँसो बोलको गीत सुन्न सक्नुहुनेछ।
होइन, रेडियो सुनेर मजाले काम गरिरहनु भएको छ त बलराम दाई।
करण कण्डेलको लय, शब्द तथा सङ्गीत रहेको यस गीत पुरुषोत्तम नेउपानेले एरेन्ज गर्नुभएको छ।
अनि के के सुन्नु भएको छ? गीतै सुन्नु भएको छ कि समाचार पनि सुन्नु भएको छ? हुन त समाचार के सुनेर नि, कहिले के कहिले के कहिले दिक्क पार्ने समाचार आउँछ। अँ साँच्ची बलराम दाई, समाचार त खुब सुन्नुहुन्छ, अनि आफ्नो घरको समाचार केही थाहा पाउनु भएको छैन? घरको खबर? ल, तपाईँकी बुहारीले त गर्नु गरिछन् नि, के हो थाहा पाएर नपाए गरे हो के हो?
होइन टिकाराम, कसले हल्ला गर्छ है यस्ता कुरा? हाम्रा घरका कुरा बुझ्दै नबुझिकन बाहिर हल्ला गर्ने?
ल, अब मैले तपाईँलाई सुनाएको त्यसै सुना होइन नि, गाउँभरि हल्ला सुन्या भएर पो पहिले तपाईँलाई यसो के छ भनेर सोधे मात्रै। हेर्नुहोस् है, मैले त तपाईँकै आफ्नै बेइज्जत होला भनेर तपाईँलाई खबर छै छैन भनेर जानकारी गराएको, कुरो बुझ्नु छैन। भोक पनि लागिसक्यो, म त हिँडेँ, तपाईँ एकछिन काम गर्ने होला। ल लागेँ म।
म पनि एकछिनमा जानु पर्ला। ल ल तिमी जाँदै गर।
आमा, खाना खान आउनु भोक लाग्यो होला।
एकछिन सेलाउन दिए हुन्न? खेतमा गएको आइपुगेका छैनन्, घरमा बस्ने चाहिँ भोक लाग्यो होला नि। ससुरा आउँदा जेल एक डोको घाँस ल्याए हुन्न? हामीले मात्र खाएर भएन के अरे, गाई भैँसीलाई पनि खुवाउनु पर्यो।
भाउजू म पनि जान्छु नि। हजुर
परेको छैन जान, तैँले घाँस काट्ने पनि होइन, किन जानु पर्यो?
जाने हो म भाउजूसँग जान्छु,
किन जाने? हेर्न
पर्दैन नानी, हजुर सानी हुनुहुन्छ, म काटिहाल्छु नि घाँस।
ल पर्दैन, कति जिद्दी रहेछ यो केटी त।
जान्छु म पनि।
ल राम्रोसँग हेरेर लानु, राम्रोसँग लानु नि।
भाउजू म नि घाँस काट्छु नि, दिनु न।
कहाँ हुन्छ हजुर, यति सानो मान्छेले यत्रो ठुलो ढोकोमा घाँस काटेर हुन्छ र? म काटिहाल्छु नि घाँस, तपाईँ यहीँ बसिराख्नु है।
जिउ त फतक्कै गलत हो, बुढेसकालले पनि छोएछ क्या हो। ए बुढी, खोइ पानीले त खाम।
आइपुग्यो बुढो।
अँ आइपुगेँ। अनि छोरी खोइ त, छोरी देख्दिनँ त मैले।
बुहारी घाँस काट्न गएछ, उसैको पछि लाएर गएछ।
त्यति सानीलाई किन लिएर गएको होला?
तिम्रो छोरीको जिद्दी थाहा छैन? उहीसँग जिद्दी गरेर गएछ नि, नजा भन्दा भन्दै।
कहाँ यो घाँस काट्नु पछि लाग्यो नि फेरि। जिउ त नराम्ररी गलो त हो, साह्रै थकाइ लाग्यो। गएर एकछिन चाहिँ सुत्नै पर्यो।
आया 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 दुखो भाउजू, आया दुखो भाउजू,
नानी के भयो नानी? यत्रो काँडो रहेछ कि
दुखो भाउजू, आया आया दुखो भाउजू, दुखो।
के हुँदैन एकछिन, के हुँदैन, के हुँदैन, के हुँदैन, एकछिन यहाँ बस्दै गर्नु त हजुर।
भाउजू दुखो, छिटो गर्नु न। भाउजू दुखो।
हेर बुढी, यसपालि पनि धान राम्रो होला जस्तो छैन। पानी चाहिएको बेला पर्ने नै होइन, नचाहिएको बेला आएको आइगर्छ भने।
पोल पनि त्यस्तै भएको हो, यसपालि पनि त्यस्तै हुन्छ क्या बुढो?
खै यो
के भयो यसलाई? यामा के भयो? ल ल बुढो रगतै रगत भएछ।
के भयो फेरि? यसलाई सर्पले टोक्यो कि भनेर डराउनै पर्ने।
के भयो यस्तो?
जा जा, टालो लिएर जा, टालो जा।
हेर्नु न, म घाँस काट्दै थिएँ, नानी साइडमा बसेर खेलिरहनु भएको थियो, काँडा बिझेछ।
ल हेर, ल हेर, ल आइज यता बसौँ, आइज यता। ए तेरी, ओए छिटो ले न टालो, छिटो ले।
के भएछ भनेको?
ए तेरी, काँडाले घोचेको रे।
तँ पनि त्यस्तै हो कि नजा नजा भन्दा मान्योस्?
ल ल अब नाति ठिक हुन्छ।
यति एउटा नन्दलाई पनि हेर्न सकिनस् है नि तैँले।
ल ल नाति भनेपछि।
होइन टिकाराम,
ए अँ,
के गर्दै हो?
यो भैँसीले दाम्लो चुडालेर हैरान पार्यो, अनि यसो दाम्लो बाटौँ कि भनेर लाने। ल आऊ बस, के कति कामले आयो कुनी,
होइन तिम्रो आउँदा के कति काम चाहिन्छ र भन्छ।
त्यही पनि केही विशेष हो कि भनेर नि।
पर्सिलाई खेताला चाहिएको थियो, त्यही भएर यसो गाउँतिर खेताला खोज्दै हिँडेको।
अँ ए ल ल हुन्छ नि त, म छँदैछु नि, के पिरमा भन नि, यसो खबर गर्दै भए नि हुन्थ्यो, आउने पर्ने थिएन, त्यति दुःख किन पा होला। ए साँच्चै गफै गफमा चिया बिर्से भन्नै पो बिर्सेछु काठे। ए नानी,
हजुर।
चिया 2 कप जति चिया बनाएर ल्याउ त।
ए ल ल।
होइन टिकाराम,
अँ
छोरी त ठुलै भइसकी छन्
भइसक्यो, क्यारम थियो नि।
होइन, यसो दिने होइन, ज्वाइँ खोज्ने होइन।
अब त्यसलाई अहिले दिएर म बुढो यहाँ घर एक्लै हुन छ र भने अब अझ 1-2 वर्ष जति त कुर्नु पर्ला नि भने। हेत्तेरिका, उसलाई पठाएपछि त म एक्लै पो हुन्छ त यहाँ त।
छोरीको जात नदी सुख छैन, टाउका टेक्ला नै ख्याल गर्नुहोस्।
ल चिया लिउँ, चिया
जमुना गरिहाल्छ त बिहे, केटा खोज्दैौ,
छ्या अङ्कल पनि उमेर नपुगी बिहा नगर भन्ने साटो झन् छिटो बिहा गर पो भन्नुहुन्छ त।
एक दिन बिहा गरेर जान्ने हो, किन ढिलो गर्छौ भनेर त हो त तिमीलाई।
गर्दिनँ बेसे।
लिउँ। बिहे भनेर मात्रै कहाँ हुन्छ र, त्यो बाटुलीको सासू जस्तो सासू परिन् भने।
होइन कि बाटुली सासू खराब होइनन्, बाटुली नै खराब हो कि? कहाँ गाउँभरि त्यस्तै हल्ला छ, मैले त्यस्तै चाहिँ सुनेको।
ए साँच्ची बाटुलीले त्यस्तो गरेकै हो र भने?
हावा नचली पात हल्लन्न, हुँदैन भए कसो कसरी चल्छ त?
हजुरहरू फेरि तिनै बाटुली भाउजूको कुरा काटेर बस्न थाल्नुभयो होइन त?
ए टिकाराम, पर्सिलाई ढुक्क है, अहिले म हिँडेँ, अर्का कुराहरू अर्थ छैन। म अहिले गएँ त्यहाँ 2-3 ठाउँमा अझै खेताला खोज्न छ।
ए ल ल ल ल ल ल हस्, ल ल ढुक्क भए हुन्छ।
ल गएँ है, ल राख।
पर्सि मेला जानै पर्ने भयो। ए साँच्ची, ए छोरी छोरी,
हजुर।
त्यो पानी सिद्धिया छ गाग्रीमा, पानी लिएर आउनु एक गाग्री।
ए ल ल हुन्छ बा।
ए जमुना, सन्चै छौ नि?
हजुर सर।
ए अनि बुवा सन्चै हुनुहुन्छ नि?
अँ बा पनि सन्चै हुनुहुन्छ।
भनेपछि 15 जान लाग्यो तिमी।
हजुर।
अनि सुन न, त्यो बाटुलीलाई के भएको छ आजभोलि? मसँग बोल्न पनि खोज्दिनन् कि घरमा केही समस्या छ र भने?
ए बाटुली भाउजूको त के कुरा गर्नु सर, अस्ति गोमा भाउजूले हजुर र बाटुली भाउजूको नराम्रो कुरा गाउँभरि फैलाउँदै हिँड्नुभएछ, त्यही भएर नि होला।
त्यही त, मसँग नबोली नबोली हिँड्दा त मलाई शङ्का लागिरहेको थियो कि पक्का पनि त्यो घरकाले उनलाई अझ टोकसिरहेछन्। तर केही छैन, बाटुलीको लागि भए पनि मैले केही चाहिँ गर्नुपर्छ। चिन्ता नलिय, मैले चाहिँ के गर्छु।
कुन दिन बिहा गरेर आउनुभएछ भाउजूले त्यो घर, सधैँ दुःख मात्रै पाउनु भए। ए सर, बरु मैले हजुरलाई भुलाएँ कि?
ए होइन होइन, ठिकै छ, ल हुन्छ, तिमी पनि जाऊ, मन लाग्छ है त।
ल ल हुन्छ सर।
ल
ल यो किन छोडेर आएको? छिटो माझ, भैँसीको भकारो फाल्नु छ। अलि छिटो छिटो हात चला।
एउटा देशमा एउटा आमा, छोरा र छोरी थिए।
ओइ त राम्रोसँग पढ्दै गर। अस्तिको लुगा साइला दर्जीले सिलायो कि के गर्यो त्यो हेरेर आउँछु। त्यसले सधैँ ढिलो गर्छ है, पढ्दै गर।
भाउजू, म पनि भाँडा माझ्छु नि।
जानुहोस् हजुर गएर पढ्नु।
हजुरलाई गाह्रो हुन्छ, यत्रो धेरै भाँडा छ, दिनु, म पनि सहयोग गर्छु नि।
पर्दैन पर्दैन, अहिले फेरि आमा आउनुहुन्छ, फेरि हजुरले पनि गाली खानुहुन्छ।
मैले कति धेरै पढिसकेँ।
जानु न, अझै पढ्नु, अहिले आमा आउन्जेलसम्म पढिराख्नु न।
भाउजू, हजुर कति कक्षासम्म पढ्नु भएको हो?
मैले 8 कक्षा पढ्दा पढ्दै बिहा गरेँ, अब त पढ्न पनि पाउँदिनँ। हजुर धेरै पढ्नु है।
हजुर पनि पढ्नु न फेरि भाउजू, म सँगसँगै स्कुल जाने, अनि हजुर आफ्नो कक्षामा बसेर पढ्नु, म आफ्नो कक्षामा बसेर पढ्छु।
भने जस्तो सजिलो कहाँ हुन्छ र नानी, बुहारी भइसकेपछि। आफूले मात्रै भनेर हुँदैन नानी। अहिले आमा आउनुहुन्छ, गएर पढ्नु जानु छिटो।
एउटा जङ्गलमा सिंह थियो। त्यो सिंह आफूलाई खुब चलाक ठान्थ्यो। उसले हरेक जनावरलाई मारेर आफ्नो भोक मेटाउँथ्यो। एका देशमा एउटा जङ्गलमा धेरै जनावरहरू बस्थे। खरायो पनि थियो। एक दिन खरायोले कछुवालाई देखेछ अनि उसले एउटा योजना।
ए त घरमै बसेर पढिरहेछस्? हो, यसरी घरमै बसेर पढिस् भने भाउजूको पछि लाएर बारीमा हिँड्नेस् भने तेरो खुट्टा काट्दैन, राम्रो हुन्छ, पढ्नु पर्यो नि त।
पढेकै छु त।
ल आमा खोइ,
साइला दाइका उहाँ कपडा सिलाउन दिनुभएको थियो, त्यही लिन जानुभएको छ।
अनि आज कति पढिस् त, खोइ हेरौँ त।
बा, हजुरले कति कक्षासम्म पढ्नु भएको?
अब हाम्रो पाला स्कुल राम्रोसित जान पाइन्थेन हेर, बल्ल बल्ल 4 कक्षा पढेको हो नि। बाबा हजुरबा बिरामी भएपछि पढ्नै पाइएन, तेरो हजुरबा मेरो बाबाकै बिरामी हुनुभयो, पढ्न पाइएन यार।
बुवा, भाउजूले पनि पढ्न खोज्नु भएको छ, उहाँलाई पनि पढाउँ न। हामी सँगसँगै स्कुल जान्छौँ, हामी सँगसँगै घर आउँछौँ।
अब भाउजूलाई किन पढाउनु पर्यो? भाउजूको बिहे भइसक्यो, अब भाउजूलाई पढाउने फुर्सद छैन हेर, घर धन्दा गरेर समय निक्लिन्न, कहाँबाट पढ्नु? ल
बिहे गरेपछि पढ्न हुन्न र?
तँलाई कसले यस्तो कुरा सिकायो? अब त्यही भाउजूले भनी होला नि तँलाई।
हेर हेर, मास्टर जस्तो मान्छे दुनियाँमा आँखा लगाएको छ, गाउँ हिँड्न लाज शरम पनि छैन अझै।
टिकाराम दाई, ए टिकाराम दाई,
ए मास्टर साहब नमस्कार है।
ए नमस्कार नमस्कार।
अनि कता हिँड्नुभयो कुनी?
यसै नि के गर्दै हुनुहुन्छ?
के गर्नु यहाँ यस्तै छ यी।
खोइ जमुना खोइ त घरमा देख्दिनँ त।
हेर न, अझै जमुनालाई खोज्दो रहेछ। घरै भए पनि कसले यहीँ छ भन्छ र।
तपाईँ झन् टोलाउनु पो थाल्नुभयो त, जमुना खोइ भने क्या?
ए होइन होइन, मेरो बानी नै यस्तै हो, घरिघरि टोलाइरहन्छु। ए छोरी त घाँस काट्न गएछ, के काम थियो होला कुनी?
काम त त्यस्तो खासै केही थिएन के अरे। जमुनाले अघि बाटुलीको विषयमा कुरा गर्दै थिइन्, त्यही विषयमा के रहेछ भनेर यसो कुरा गरौँ भनेर।
परा छैन त्यो बाटुलीसँग मेरो छोरीको कुरा जोड्न। त्यो बाटुली र तपाईँको गाउँभरि चर्चा चलिरहेको छ। मान्छेमा लाज भन्ने कुरो हुनुपर्छ नि।
होइन टिकाराम दाइ, जमुनाले तपाईँलाई केही भनी छैनन् कि तपाईँले पनि गलत सोच्नुभयो भने?
त्यो गोमाले आफ्नै आँखाले देखाएको कुरो लुकाएर लुक्छ,
यो गाउँभरि नभएको हल्ला गरेर मलाई स्पष्टीकरण दिँदा हैरान भएको छ। हेर्नुहोस्, मेरो बहिनी समान कि बाटुलीमाथि यस्तो आरोप लाउन मिल्छ? मेरो लागि त बाटुली, तपाईँकी छोरी जमुना समान हुन्। आइन्दा यस्तो गल्ती नसोच्नु होला दाइ।
खै के हो
अघि भर्खर जमुनासँग बाटोमा भेट भएको थियो पानी लिन जाँदा, हेर्नुहोस् अब बोल्दैमा उनलाई पनि गलत सोच्ने त।
त्यो त भएन।
ल है दाइ, अब चाहिँ पक्कै बुझ्नुभयो होला। बरु जमुनालाई म आएको चाहिँ भनिदिनु होला, गलत चाहिँ नसोच्नुहोस् है। म चाहिँ लागेँ हेर्नुहोस्।
ल ल।
यो गाउँमा सानो कुरालाई पनि ठुलो बनाउँछ। अब कसरी कतिलाई स्पष्टीकरण दिँदै हिँड्नु खै, हैरान छ।
बुढो भात दिउँ,
अलिकति भयो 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 भयो, पुग्यो
खाऊ न खाऊ। तँलाई खा अलिकति, ल अलिकति खा।
पर्दैन। नाइ
ल दाल खा, तिमीलाई दाल
पुग्यो, अलिकति।
आमा भाउजूलाई नि भात खान बोलाम म।
पर्दैन अहिले, पछि खान्छे।
त के खान्छस्?
पुग्यो मलाई त।
ल मलाई पनि पुग्यो, अब तैँले पनि खाए हुन्छ। खा।
सबैलाई पुगेको?
अँ पुग्यो।
ल म खान्छु र त्यसलाई बोलाउनु पर्ला नि।
ल ल ल।
पुग्यो हो?